नमस्ते, म एकराज ओली, मधुबन नगरपालिका कृषि शाखाको प्रमुख र आज म यहाँहरूलाई यो मधुबन नगरपालिका वार्ड नम्बर चाहिँ 6 मा रहेको आरुसी बहुउद्देश्य कृषि फर्ममा लगाएको कागती खेतीको बारेमा थोरै जानकारी गर्न चाहन्छु। र किसान दाजुभाइ दिदीबहिनीहरू यहाँले व्यवसाय सुरु गर्दाखेरि थुप्रै कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र व्यवसायमा हात हाल्नुभन्दा अगाडि चाहिँ व्यवसाय चयन गर्ने कुराहरूमा र त्यहाँको माटो, हावापानी सबै कुराहरूलाई चाहिँ अध्ययन गरेर मात्रै खेतीको सुरुवात गर्नुपर्ने हुन्छ। र त्यसमा लगानी गरिसकेपछि भोलि सफलता असफलता तपाईँहरूलाई चाहिँ विभिन्न चिजले चाहिँ प्रभाव पार्ने भएको हुनाले, जस्तै अहिले यहाँ आरुसी बहुउद्देश्य फर्ममा फलेको कागती यहाँ फलिरहेको छ कि कागतीहरू, तर यी कागतीहरू चाहिँ जति जुन अनुपातमा फल्नु पर्थ्यो, जस्तो अनुसार हुनुपर्थ्यो त्यस्तो खालको गुणस्तरीय भएन। यो सुन कागती थियो, यो सुन कागती अहिले चाहिँ फलहरूमा यस्तो खालको दागीहरू देखिएको छ। यो एन्थ्राक्नोज व्यापक रूपमा देखिएको छ र यो कन्ट्रोल नभएको अवस्था भइसकेपछि यो फल्नै लागेको बगान लगभग एक बिघामा चाहिँ कागती खेती थियो। यस्तो खालको समस्या आइसकेपछि यो कागती फर्ममा धेरै कागतीहरू काटिएका छन् बुटाहरू। हेर्नुहोस्, यहाँ यो देख्न सक्नुहुन्छ। यो फर्मका चाहिँ अब कार्य कर्मचारीहरू हुनुहुन्छ। यहाँ अहिले कागती यसरी काटेर यसलाई चाहिँ अब हटाइएको छ। अब यो पक्कै पनि उहाँले कति लगानी गर्नुभयो, यहाँ चाहिँ त्यसको लागि चाहिँ बेर्ना किनेर ल्याउनु भएको छ, मलको व्यवस्थापन गर्नुभएको छ, यो लगाउँदाखेरिको कुरा छ, तारबारको कुरा छ, बोरिङको कुरा छ। यहाँ लगभग एक बिघामा कागती फेर्न गर्नका लागि उहाँले 10-15 लाख रुपियाँ चाहिँ लगानी गर्नुभयो सुरुमा। र अहिले कागती 2 वर्षदेखि फलिरहेको थियो र फल्दाखेरि चाहिँ धेरै प्रयास गर्दाखेरि पनि यो खालको चाहिँ समस्याहरू चाहिँ देखिएको कारणले अहिले यो कागती फर्म चाहिँ अन्तिम एकदमै बोटहरू चाहिँ सुके र त्यहाँ पनि हामी देख्न सक्छौँ। कन्टिन्यू गर्नुहोस्। अब यो 4 वर्ष पुरा भएको कागतीहरूको यस्तो खालको चाहिँ हाँगाहरू सुक्दै यहाँ जाने, हेर्नुहोस् हाँगाहरू सुक्दै जाने, कुनै हाँगा चाहिँ फलिरहेका छन्, यहाँ फल लागिरहेका छन् र पातहरूमा अधिकांश पातहरूमा यस्तो खालको चाहिँ पातहरू छ, पहेँलो र धब्बा खालको चाहिँ पातहरू र बेटारिएको पातहरू छ। यो रोगले गर्दा चाहिँ यो कागती फर्म चाहिँ आज हरास भयो र नोक्सान भयो। त्यस कारणले चाहिँ अब यहाँ चाहिँ कतै फलहरू पनि चर्किने समस्याहरू पनि छ। हेर्नुहोस्, यस्तो खालको यहाँ चाहिँ फलहरू चर्किरहेको छ, फुटिरहेको छ। यो खालको चाहिँ समस्याहरू व्यापक रूपमा आइसकेपछि यहाँ चाहिँ यो आरुसी बहुउद्देश्य फर्ममा लगाएको यो कागती अहिले चाहिँ बगैँचालाई चाहिँ क्लिन गरिएको छ। यसरी चाहिँ कागतीहरू काटिएको छ। यहाँ कागतीको ठुटाहरू चाहिँ देख्न सक्नुहुन्छ र एकदमै प्राविधिक हिसाबले लाइनदेखि लाइन, बोर्डदेखि बोर्डको दूरी मिलाएर चाहिँ यहाँ कागती लगाइएको थियो 4x4 को दरले। र अहिले यो कागती फल फलिरहँदाखेरि चाहिँ रोगी भइसकेपछि र यसको प्रोप्राइटरले अब यो रोगबाट चाहिँ कन्ट्रोल हुन नसक्ने भइसकेपछि यहाँ पुरै कागती थियो, यो कागती चाहिँ सबै काटेर अहिले चाहिँ यसरी यहाँ चाहिँ थुपार्नु भएको छ र यसरी चाहिँ थुपार्नु परेको छ। यो अवस्था कसैलाई पनि नआओस्। उहाँ चाहिँ हाम्रो जुन खालको चाहिँ एम कान्त पाण्डे सरले चाहिँ जुन खालको चाहिँ मेहनत गर्नुभएको थियो, जुन लगानी देख्नु भएको थियो, जुन लगानी गर्नुभएको थियो, उहाँ आफै पनि प्राविधिक हुनुहुन्छ र यहाँ चाहिँ यस्तो खालको चाहिँ लगानी गर्नुभएको थियो। यहाँको हावापानी, माटो पक्कै पनि उहाँले अध्ययन गरेरै यहाँ लगानी गर्नुभएको थियो। तर चाहिँ के भइदियो भन्नुहुन्छ भने कागतीमा जुन खालको यो बेर्नामा भएको समस्या, क्वालिटी कम कमर्सलको बिरुवा परेको कारणले अहिले त्यो रोग चाहिँ सुरुदेखि अन्त्यसम्म पनि हर प्रयास चाल्दाखेरि पनि यो रोगले चाहिँ रोग नहटिसकेपछि र अब यो चाहिँ उपचार हुन नसकेपछि अब यो बगैँचा राखेर काम छैन भन्ने निर्णयमा पक्कै पुग्नुभयो होला, जसले गर्दा चाहिँ यहाँ अहिले एक बिघामा लगाएको कागती पुरै काटेर चाहिँ यसलाई यसरी थुपार्नु भएको छ। अब पक्कै पनि यसमा चाहिँ आगो लगाउनुहुन्छ होला र साथसाथै यसलाई अरू कुनै योजनाहरू चाहिँ बनाउनु, यसमा योजना बनाएर चाहिँ अगाडि बढ्नुहुन्छ होला। त्यस कारणले चाहिँ हामीले एउटा कुरालाई के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि यस्ता फलफुल अथवा कृषिजन्य उद्यमहरू चाहिँ तपाईँले लगानी गरिरहँदाखेरि सुरुमा त्यहाँको माटो र हावापानीले रुचाएको बाली हो कि होइन र त्यो जातहरू चाहिँ त्यो ठाउँमा उपयुक्त छ कि छैन भन्ने कुराहरू चाहिँ अलिकति त्यहाँको स्थानीय किसानहरूको फिल्डमा गएर त्यहाँ लगाएका बोट बिरुवाहरूको अवलोकन गरेर अलि लामो हिस्ट्रीहरू चाहिँ अध्ययन गरेर मात्रै हामीले यस्ता व्यवसायमा लगानी गर्नुपर्छ कि भन्ने एउटा सिकाइ भएको छ। अहिले मधुबन क्षेत्रमा धेरै कागती फर्महरू चाहिँ यस्तो अवस्थामा पुगेका छन् र योभन्दा पहिला यो मधुबन 7मा दुईवटा फर्महरू चाहिँ यस्तै अवस्थामा पुगे। त्यति बेला चाहिँ चितवनबाट विभिन्न एग्रो कम्पनीहरूले दिएका बेर्नाहरू एउटा चाहिँ 1 बिघाको ज्ञानेन्द्र बहादुर केसीको र एकजना चाहिँ खडकबहादुर श्रेष्ठको चाहिँ 15 कट्ठामा लगाएको कागती त्यस्तै तरिकाले काटेर चाहिँ नष्ट गर्नुभयो र अहिले अन्य बालीहरू चाहिँ उखु लगायत अन्य बाली लगाइराख्नु भएको छ। त्यस कारणले अहिले मधुबन 4मा पनि मधुबन गाउँमा एकजना किसानले 2 बिघामा कागती लगाउनु भएको रहेछ, त्यहाँ पनि बिरुवा नै फस्टाउन सकेन। त्यस कारणले यो बर्दिया जिल्लामा चाहिँ कागतीको व्यवसाय सुरु गर्दाखेरि चाहिँ यहाँको हावापानी माटोलाई अलिकति गहन रूपमा अध्ययन गरेर यसमा चाहिँ लाग्ने जातहरू यहाँका रैथाने स्थानीय जातहरूलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ होला। जस्तै यो अहिले यी सुन कागती 1 र 2 भनेर चाहिँ जुन खालको लगाउन खोजियो त्यसमा चाहिँ गुणस्तरीय बिरुवा नपरेर हुनसक्छ अथवा यहाँको हावापानी र यहाँको माटोले नरुचाएर हुनसक्छ, यी जातहरू चाहिँ सफल हुन सकिरहेको छैनन्। त्यस कारणले चाहिँ म किसान दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहनुहुन्छ भने कागती चाहिँ 1100 मिटरभन्दा माथिको हाइटमा तयार भएको बेर्नाहरू चाहिँ लगाउने र त्योभन्दा माथिल्लो हाइटमा चाहिँ लगाउँदा उपयुक्त छ जस्तो मलाई लाग्छ। यहाँ चाहिँ बरु ज्यामिर, तपाईँको भोगटे, अमिलो जस्ता बालीहरू चाहिँ लगाएर यहाँ चाहिँ तपाईँको यसलाई उद्योगहरू जस्तै चुकहरू बनाउने, अचारहरू बनाउने, यी यस्तो बनाउँदाखेरि यहाँ सफल छ। यो कागतीहरूमा चाहिँ यहाँ सफल नभएको उदाहरण भएको हुनाले म धेरै किसान दाजुभाइ दिदीबहिनीलाई यो आग्रह गर्न चाहन्छु, तपाईँहरूले ड्रागन फ्रुट, त्यसै गरी चाहिँ कागती यी यस्ता फर्महरू स्थापना गर्दाखेरि चाहिँ धेरै सोचेर मात्रै लगानी गर्नुहोस्, धेरै अध्ययन गरेर मात्रै लगानी गर्नुहोस्। यहाँको हावापानीमा एकदमै उपयुक्त हुने उष्ण प्रदेशीय फलफुलहरू जस्तै अब लिची, आँप, कटहर, तपाईँको चाहिँ यो ठाउँमा हुने फलहरू चाहिँ हुन्। ती फलहरूलाई चाहिँ गहन अध्ययन गरेर बरु लिची, आँपहरू चाहिँ तपाईँको त्यसका जातहरू अगौटे, मध्य मौसमी र पछौटे जातहरू चाहिँ मा लगानी गर्नुहोस् भन्ने मैले चाहिँ यहाँलाई सन्देश पनि दिन चाहन्छु। किन भन्दाखेरि हामीले जुन किसिमले चाहिँ सोच बनाएका थियौँ, जुन किसिमले हामीले लगानी गर्ने सोच बनाएका थियौँ, पाण्डेजीले जुन किसिमले चाहिँ यो आरएसी फर्मको चाहिँ सोच बनाउनु भएको थियो त्यो अनुसारले उहाँले लगानी गर्दाखेरि पाउनु भएन र अहिले यो नतिजा चाहिँ उहाँले भोग्नु पर्यो। यो तपाईँहरूले चाहिँ यस्तो भोग्न नपरोस् र आगामी दिनमा चाहिँ व्यवसाय सञ्चालन गर्ने किसान दाजुभाइ दिदीबहिनीले अथवा उद्यमीहरूले यी सबै कुराको अध्ययन गरेर पुरानो हिस्ट्रीहरू चाहिँ अवलोकन गरेर यहाँको माटो हावापानी सुहाउने यहाँको जातहरू चाहिँ हेरेर मात्रै चाहिँ बिजनेस सुरु गर्नुहोस् भन्न म चाहन्छु। त्यस कारणले चाहिँ उहाँलाई परेको जुन पीडा, उहाँलाई परेको जुन मर्का छ, सायद अब हामीले शब्दमा भन्न सक्दैनौँ उहाँले कति दुःख गरेर कति मेहनत गरेर चाहिँ यो फर्मलाई हुर्काउनु भएको थियो र लगानी गर्नुभएको थियो। आज उहाँ चाहिँ यस्तो अवस्थामा पुग्नु पर्यो जसले गर्दा चाहिँ उहाँको जुन सोच थियो, जुन लगानी थियो, त्यो सबै बालुवामा पानी हाले सरह भएको छ। त्यस कारणले चाहिँ यस्ता फर्महरू स्थापना गर्दाखेरि, बोट बिरुवाहरू लाउँदाखेरि, पशु चौपाहरू तपाईँको चाहिँ पालन गर्दाखेरि कमसेकम तपाईँहरूले चाहिँ यी यस्ता कुराहरूलाई, आधारभूत कुराहरूलाई अलिक गहन भएर अध्ययन गरेर मात्रै तपाईँको लगानी गर्नुहोस्। थोरै तपाईँको चाहिँ पहिला व्यवसाय गर्दाखेरि दुई चारवटा बुटामा परीक्षण गरेर त्यसलाई सफल भइसकेपछि अथवा असफल भइसकेपछि त्यसको नतिजा कस्तो आउँछ त्यो अनुसारले चाहिँ व्यवसाय अगाडि बढ्न चाहिँ म किसान दाजुभाइ दिदीबहिनीहरू र उद्यमीहरूलाई चाहिँ म सल्लाह दिन चाहन्छु। किनभने ठुलो स्केलमा अब यही कागती फर्म चाहिँ तपाईँको एक बिघामा नगरेर एक कट्ठामा बिरुवा ल्याएर 15-20 वटा बिरुवामा परीक्षण गरेको भए सायद 4-5 वर्षमा नतिजा देखिहालिन्थ्यो, त्यसपछि यसलाई प्रयोग गर्न सकिन्थ्यो। यो कुरा चाहिँ म अरू उद्यमीहरूलाई पनि यो आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि व्यवसाय स्टार्टअप गर्न चाहनुहुन्छ, कृषिमा लगानी गर्न चाहनुहुन्छ भने पहिला थोरैबाट लगानी गर्नुहोस् र त्यहाँको स्थानीय हावापानीमा फलेको जातहरू हेर्नुहोस्, त्यसपछि आएर चाहिँ त्यहाँको सम्भावनाहरू हेरेर माटोहरू चेक जाँच गरेर त्यहाँको हावापानी, माटो र त्यहाँको रोगहरू सबै कुराहरू चाहिँ परिचित भएर मात्रै लगानी गर्नुहोस् भन्न चाहन्छु। यति भन्दै अब उहाँलाई जुन खालको चाहिँ समस्या परेको छ त्यो शब्द मार्फत हामीले एकदमै दुःखका साथ भन्न चाहन्छौँ। अब हामी यति नजिकै पालिका भएर पनि हामीले यो चाहिँ उहाँलाई सेवा गर्न सकेनौँ, उहाँले पनि हामीलाई यो जानकारी गराउनु भएन। यदि हामी आइदिएको भए पनि हामीले यसमा गर्न नै के सक्थ्यौँ र, किनभने यो बिरुवामा भएको कमसल अथवा चाहिँ रोगलाई अब उहाँले हर प्रयास गर्दाखेरि पनि यो सफल हुन सक्नु भएन। त्यस कारणले चाहिँ अब बिजनेस स्टार्टअप गर्दाखेरि कमसेकम थोरै परीक्षण गरेर त्योबाट सफल भइसकेपछि मात्रै त्यसलाई ठुलो स्केलमा चाहिँ स्केल अप गर्न चाहिँ म किसान दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु। यति भन्दै म एकराज ओली बिदा हुन चाहन्छु। धन्यवाद।